गुड मर्निङ, सेवा र नमस्कार। जति पनि रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रमा हार्दिक स्वागत भन्न चाहन्छु। म छु दिना तपाईँको साथमा र मेरो साथमा टेक्निकल सपोर्टका लागि हुनुहुन्छ अनिता मिस। हामी दुई तपाईँको साथ रहनेछौँ, तपाईँ हाम्रो साथ रहनुहोस्। हामीसँगैको यात्रा ठिक आजको 9 बजेसम्म रहनेछ। अहिले एकदमै बिहानीको समय रहेको छ र अहिले बिहानीको समयमा कति श्रोता मित्र चाहिँ होइन भर्खरै उठेर चिया नास्ता लिँदै हुनुहुन्छ होला, अनि कति चाहिँ आज खाना बनाउँदै हुनुहुन्छ होला, कति चाहिँ आफ्नै घरैसी काममा बिजी हुनुहुन्छ होला। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशल हुनुहुन्छ, साथमा सेफ पनि हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। र आजको कार्यक्रममा चाहिँ हामी स्पेसल तपाईँको जन्मदिनका शुभकामना सन्देश लिने गर्दछौँ। यदि तपाईँकोमा जन्मदिनका शुभकामना सन्देश रहेका छन् भने तपाईँ दुईटा अप्सनबाट आउन सक्नुहुनेछ। पहिलो अप्सन रहेको छ फोन कल। फोन गर्नको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज गर्नको लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ, रेडियो धनकुटा एफएम सर्च गर्नुहोस्। त्यहाँ हामीले स्पेसल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ है, त्यहाँ आजको आफ्नो स्पेसल म्यासेज छोड्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गर्न चाहन्छु आजकै मितिबाट। आज मिति 2078 जेठ 15 गते रहेको छ। बारको कुराकानी गर्ने हो भने आज शनिबार रहेको छ र इङ्ग्लिस डे 2021 21 मे रहेको छ। यदि आजको दिनमा स्पेसल तपाईँको जन्मदिन रहेको छ भने जन्मदिनको लाखौं लाख शुभकामना।
Happy birthday to you. Happy birthday to you. Happy
birthday, happy birthday, happy
birthday to you. Happy birthday, happy birthday, happy birthday, happy birthday to you.
र आजको दिनमा स्पेसल यात्रामा हुनुहुन्छ भने यात्राको धेरैभन्दा धेरै शुभकामना र एक्जामको तयारी गर्दै हुनुहुन्छ भने इन एडभान्समै हजुरलाई बेस्ट अफ लक र बिरामी हुनुहुन्छ भने शीघ्र स्वस्थ लाभको शुभकामना र वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ भने दम्पति जीवनको शुभकामना र नयाँ काम र नयाँ व्यवसायको सुरुवात गर्दै हुनुहुन्छ भने कार्य सफलताको धेरैभन्दा धेरै शुभकामना। शुभकामना। हजुर, हाम्रो तर्फबाट तपाईँलाई शुभकामना दिइसकेका छौँ। अब पालो तपाईँको रहेको छ। यदि तपाईँको माझ पनि शुभकामना सन्देश रहेका छन् भने तपाईँ दुईटा अप्सनबाट आउन सक्नुहुनेछ। पहिलो अप्सन रहेको छ फोन कल। फोन गर्नको लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज गर्नका लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ, रेडियो धनकुटा एफएम सर्च गर्नुहोस्। त्यहाँ हामीले स्पेसल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ, त्यहाँ आजको आफ्नो स्पेसल म्यासेज छोड्न सक्नुहुनेछ। र अहिले एकदमै बिहानीको समय रहेको छ। यो बिहानीको समयमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशल हुनुहुन्छ, साथमा रेडियो धनकुटा 106.2 मेगा हर्ज मार्फत कार्यक्रम शुभ बिहानी पनि सुन्दै हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। यो कार्यक्रम प्रत्येक दिन 8:15 देखि 9 बजेसम्म सुन्न सक्नुहुनेछ र सुन्दै पनि आइरहनु भएको छ। यस कार्यक्रममा चाहिँ हामी स्पेसल तपाईँको जन्मदिनको शुभकामना सन्देश लिने गर्दछौँ र अन्य क्षेत्रका आफ्ना स्पेसल 5 जना साथीलाई पनि शुभकामना दिन सक्नुहुनेछ भन्दै कार्यक्रमको ओपनिङमा राख्छौँ स्पेसल तपाईँको लागि एकदमै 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 मिठो गीत राख्छौँ।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढा हुने म तिमीबाट।
छैन आँखाको नानीभित्र लुकाएर राख,
कहिले टाढा हुने छैन
म तिमीबाट।
अरू केही चाहिँदैन, अरू चाहिँदैन तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
तिम्रो मिठो माया।
ओ तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढो हुने छैन म तिमीबाट।
धड्किन्छ मुटु मेरो, लिन्छ तिम्रै नाउँ, तिमी नै हो मेरो लक्ष्य, कहाँ जाऊ। धड्किन्छ मुटु मेरो, लिन्छ तिम्रै नाउँ, तिमी नै हो मेरो लक्ष्य, कहाँ जाऊ।
अरू केही चाहिँदैन, अरू केही चाहिँदैन, तिम्रो जस्तो मिठो माया खोजेर पाइँदैन।
आँखाको नानीभित्र लुकाएर राख, कहिले टाढो हुने छैन म तिमीबाट।
अन्तिम सास रहेसम्म हुन्छु तिम्रै साथ, बिताउला जिन्दगी यो गर्दै मिठा बात।
सम्म दिन्छु तिम्रै साथ बिताउला जिन्दगी।
अन्तिम सास रहेसम्म।
आँखाको नानीभित्र लुकाएर राख। एकदमै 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 सुमधुर गीत पश्चात पुनः म तपाईँलाई स्वागत भन्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ धनकुटाकै पहिलो सामुदायिक रेडियो, रेडियो धनकुटा 106.2 मेगाहर्ज मार्फत कार्यक्रम शुभ बिहानी। साथमा म छु दिना अनि मेरो साथमा टेक्निकल सपोर्टका लागि हुनुहुन्छ अनिता मिस। हामी दुई तपाईँको साथ रहनेछौँ। तपाईँ हाम्रो साथ रहनुहोस्। हामीसँगैको यात्रा ठिक आजको 9 बजेसम्म रहनेछ है। अहिले एकदमै बिहानीको समय रहेको छ। यो समयमा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदम आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु। अहिले एकदमै महामारीको सिजन रहेको छ है। यो सिजनमा चाहिँ आफ्नो एकदमै केयर गर्नुहोला भन्न चाहन्छु र एउटा कुरा आफ्नो दिमागमा राख्नुहोला है, आफू पनि बचाउँ अरूलाई नि बचाउँ भन्ने यो शब्दलाई हामीले दिमागमा राख्यौँ भने चाहिँ अलिक केही हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सो यदि बाहिर जाँदै हुनुहुन्छ भने सेनिटाइजर अनि मास्क अनिवार्य लिनुहोला भन्न चाहन्छु। र आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु आजकै राशि फलबाट। आजको एकदमै फर्स्ट राशि रहेको छ मेष राशि रहेको छ। समयको ख्याल नगर्दा कामहरू बिग्रने तथा दण्ड तिर्नुपर्ने रहेको छ। एकदमै सचेत रहनुहोला। आफन्तलाई व्यवस्था गर्दा परेका बेलामा सहयोग नहुन सक्छ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो नतिजा ल्याउन मुस्किल रहेको छ। र वृष राशि रहेको छ। हतार गर्ने बानीले अनावश्यक विवादमा फस्ने योग रहेको छ। पढाइ लेखाइमा अरूभन्दा पछि परेका हुन्छ र काममा बाधा तथा दुःख दिनेहरू सक्रिय हुनेछन्। मान तथा सम्मानमा दाग लाग्ने समय रहेको छ। आजको दिन एकदमै ख्याल गर्नुहोला।
र मिथुन राशि रहेको छ, सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायबाट प्रशस्त आमदामी हुनेछ। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्ध एकदमै मजबुत भएर जानेछ। र कर्कट राशि रहेको छ, स्वास्थ्य सम्बन्धी पुरानो समस्याहरू ठिक हुँदै जाने तथा काम गर्न एकदमै सहज वातावरण बन्नेछ। र पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अगाडि बढ्ने समय रहेको छ। र सिंह राशि रहेको छ, विद्यार्थी वर्गले चाहे जस्तो सफलता हात लाउन निकै नै मेहनत गर्नुपर्नेछ। र भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, माया प्रेममा अविश्वास उत्पादन हुनेछ। अनि कन्या राशि रहेको छ, व्यापार व्यवसाय फस्टाएर जानेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मान्य लाभ लिन सकिनेछ। र माया प्रेममा समित्याता बढेर जानेछ। फाइनली 12 राशिमा 6 राशि तपाईलाई जानकारी गराइसके। 6 राशि चाहिँ आजको ब्रेक पश्चात म तपाईलाई जानकारी गराउनेछु। अहिले भने स्पेशल म तपाईँको फोन कल लिनेछु। यदि तपाईँ आजको कार्यक्रममा सहभागी बन्न चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज गर्नका लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ, रेडियो धनकुटा एफएम सर्च गर्नुहोस्। त्यहाँ हामीले स्पेशल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ है, त्यहाँ आजको आफ्नो स्पेशल म्यासेज छोड्न सक्नुहुनेछ। अहिले पनि टेलिफोन लाइनमा आजको एकदम फर्स्ट साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ? हेलो नमस्कार।
हेलो।
हेलो नमस्कार।
नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। कहाँबाट कसको आवाज?
म मेखु राई भोजपुरबाट।
आहा, सन्चै हुनुहुन्छ मेखुजी?
एकदम म फिट एन्ड फाइन छु। हजुरलाई कस्तो छ सुनाउनु न।
मलाई चाहिँ एकदमै आज चाहिँ गाह्रो भइरहेछ, किनभने एकदमै बङ्गारा के हुन्छ नि एउटा उम्रिरहेछ कि एकदमै दुखिरहेछ। सो
ल, तपाईँलाई गेट वेल छ है त, आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नु होला। बुद्धि बङ्गरा होला नि त, होइन?
होला होला होला, कति वर्ष, 2-3 वर्ष भइसक्यो कि आउन खोज्छ है, फेरि पछि जान्छ, फेरि आउन खोज्छ, दुखेर।
अब तपाईँको बुद्धि धेरै आउने हो।
होला होला, धेरै गाह्रो भइरहेछ है। सो म र पनि तपाईँको माझमा आइरहेको छु। अनि भोजपुरबाट कसलाई आफ्नो स्पेसल शुभकामना दिन चाहनुहुन्छ?
मेरो शुभकामना भन्नुपर्दा फर्स्टमा तपाईँलाई गेट वेल सन प्लस शुभ दिन भन्न चाहन्छु। अनि टेलिफोनमा को हुनुहुन्छ आज?
Thank you very much. Anita miss हुनुहुन्छ।
ल, उहाँको पनि बाँकी दिन शुभसँगले बिताउन होला, शुभ दिन भन्न चाहन्छु।
अह
अनि बर्थडे आइरहेको छ, प्यारी साथी हुनुहुन्छ पार्वती खत्री पारू, करुणा खत्री, भदा हुनुहुन्छ भूमिचन्द्र राई, ए भुजेल, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अह
अनि हाम्रो एक्सन ब्राज पनि बर्थडे आइरहेको छ, रमेश कार्कीलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि अन्य क्षेत्रको शुभकामना दिनुपर्दा प्यारी साथी लक्ष्मी राई, सानो सम्झना, नानु श्रेष्ठ, मिलन बन्द, ज्योति छाराङ राई, राई अजय, सन्तोष लिम्बू, रामकुमार लिम्बू, एक्सन ब्राज राईलाई मिस you भनिदिनु भाइ।
Okay, bye bye. Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो भोजपुरबाट मेखो राई। उहाँले पनि आजको आफ्नो स्पेसल मर्निङ विशेष आफ्नै आवाजबाट आफ्नो पाँचजना साथीलाई शुभकामना दिएर बिदा मागेर गइसक्नु भएको छ। यदि तपाईँ पनि आफ्नै आवाजबाट, आफ्नै गाउँठाउँबाट, आफ्नै आवाजबाट र रेडियोको माध्यमबाट आफ्नै स्पेसल मर्निङ शुभकामना राख्न चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ 9860798787 रहेको छ र तपाईँ म्यासेज पनि गर्न सक्नुहुनेछ। म्यासेज गर्नका लागि चाहिँ तपाईँले फेसबुकमा सर्च गर्नुपर्ने हुन्छ, रेडियो धनकुटा एफएम सर्च गर्नुहोस्। त्यहाँ हामीले स्पेसल तपाईँको लागि भिडियो लाइभ छोडेका छौँ है, त्यहाँ आजको आफ्नो स्पेसल म्यासेज छोड्न सक्नुहुनेछ। यदि हाम्रो पेजलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरेर साथ दिनुहोला भन्न चाहन्छु। र अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ? हेलो
हेलो नमस्ते, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। कहाँबाट को बोल्नुभयो?
म पाँचैवटा बोल्दैछु, सिलसिला मिडिया ग्रुपको मेम्बर प्रतिमा बान्ता।
प्रतिमा बान्तवा राई है।
हजुर, पक्कै पनि दी।
ओके, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर हुन्छ, हजुरलाई प्रथम धेरै धेरै धन्यवाद है त।
ओके, अनि के गर्दै हुनुहुन्छ प्रतिमा चाहिँ?
अहिलेको समयमा त्यत्तिकै बसिरहेको, प्रोग्राम त सुन्न पाएको छुइनँ, फोन ट्राई गर्थेँ, एकैचोटिमा फोन पनि लाग्यो, धेरै खुसी लागिरहेको छ भन्नुपर्छ है त।
ओके हजुर, ओके, सदा यसरी नै खुसी रहनुहोस्। हजुरको त्यो साइडमा हाम्रो रेडियो बज्दैन हो?
एकछिन त बज्छ, अलिकति म कार्य व्यस्तताको कारणले गर्दा प्रोग्राम सुन्न पाएको छुइनँ भन्नुपर्छ दी।
ओके ओके, बिजी भएर पनि हजुरले हामीलाई सम्झिनु भएको छ, त्यसमा धेरै धेरै धन्यवाद। अनि सन्चै हुनुहुन्छ होला नि है?
अब एकदमै धेरै सन्चै आरामै छु भन्नुपर्छ नि। हाम्रो सिस्टरलाई कस्तो छ नि, सन्चै हुनुहुन्छ?
म पनि त्यस्तो धेरै बिरामी होइन, अलिअलि चाहिँ बिरामी नै भनौँ न है, एकदमै बोल्न चाहिँ गाह्रो हुने हो, अरू त्यस्तो होइन। अनि सुन्नुहोस्।
ल हजुरलाई गीत रचन चाँडै ठिकै नलाग्नेहरूको राम्रोसँग केयर गर्नु होला। अब चाहिँ म आउँदाखेरि चाहिँ निको भइसक्यो भनेको सुन्न पाएँ है त।
Okay, thank you very much यसको लागि। अनि आफ्नो आवाजबाट कसलाई शुभकामना दिन चाहनुहुन्छ सुस्मिता ए प्रतिमाजी?
हुन्छ, मेरो शुभकामना राख्नु पर्दा तपाईँ निकै बोल्नुहुन्छ, तपाईँ फेरि टाढिलो शुभ कामना हाता गुटी साथमा काट्नु धेरै धेरै शुभकामना, एकदमै बाँकी शुभ रहोस्, साथमा शुभ दिन भन्न चाहन्छु।
Thank you very much.
Okay, म welcome the. आजकै दिनमा जन्मदिन मनाउने साथी हुनुहुन्छ, पोखराका साथी हुनुहुन्छ विनिता राई। विनितालाई जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे विनिता भन्न चाहन्छु। अनि एकदमै आगामी दिनमा जन्मदिन मनाउने एकदमै प्यारी बुनु हुनुहुन्छ अक्षर लिम्बू, बुनुलाई जन्मदिनको धेरै धेरै शुभकामना, one second happy birthday बुनु भन्न चाहन्छु। अनि के साथीहरूले शुभकामना भन्नुपर्दा प्यारो साथी हुनुहुन्छ सुस्मिता राई, एकदमै प्यारी बुनु हुनुहुन्छ अक्षर लिम्बू, एकदमै शुभ नेपाल हाता गुटी धेरै सम्झना मिठो माया बुनु भन्न चाहन्छु। अनि साथीहरू सुरेश झाङनेन्दा, राजकुमार चुन्जुङ लगायत धेरै साथीहरू सबैलाई have a nice day भन्न चाहन्छु। नमस्ते, बाई।
नमस्कार, bye, thank you very much for calling. उहाँ हुनुहुन्थ्यो सिलसिला मिडिया ग्रुपको मेम्बर वास्तवबाट प्रतिमा बान्तावार राई। उहाँले पनि आजको आफ्नो स्पेसल शुभकामना सन्देश आफ्नै आवाजबाट र आफ्नै गाउँठाउँबाट राखेर बिदा मागेर गइसक्नु भएको छ। अहिले पनि फेरि अर्को साथी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो, गुड मर्निङ, नमस्कार।
गुड मर्निङ, नमस्कार। कहाँबाट को बोल्नुभयो?
म त्रिलोक त्रिवेणी राई, रामपा 17 गाउँपालिका 8 खोक्सी भोजपुरबाट।
त्रिलोक त्रिवेणी राई है,
हजुर,
स्वागत छ हजुरलाई आजको कार्यक्रममा।
धन्यवाद।
ओके, अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु।
ओके, ल सदा यस्तै रहनुहोस् है।
हस्, धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ होला?
अहिले त म बसिरहेको, पानी परेको हिजो अस्ति अनि आज बिहानसम्म परिरहेछ। यतिखेर चाहिँ अलिकति रोकिरहेछ अब।
अलिअलि। ओके, ल यतिकै बसिरहेको। अनि आफ्नै आवाजबाट कसलाई एकदमै बिहानीको शुभकामना दिन चाहनुहुन्छ?
हुन्छ, शुभकामना दिनुभन्दा पहिले विशेष तपाईँ अनि प्राविधिकमा रहनुहुने मित्र अनि हाम्रो धनकुटा एफएम अल इन्डिया टिम आजको दिन शुभ रहोस् भन्न चाहन्छु।
ओके।
अनि त्यसै गरी आज मात्रै जन्मदिन मनाउँदै हुनुहुन्छ प्यारी बहिनी अञ्जना राई, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यसै गरी जन्मदिन आएर हाम्रो पार्वती खत्री पारे अनि हाम्रो विराज राई, उहाँहरूलाई प्रेममा जन्मदिनको धेरै धेरै शुभकामना। अस्वस्थ हुनुहुन्छ हाम्रो अनिता राई, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। हाम्रो लक्ष्मी राई मिसु राई हुनुहुन्छ। अनि जति पनि हाम्रो मौला निवासी मन्जु खिमदुङ लगायत मलाई त्रिलोक त्रिवेणी भनेर चिन्नुहुने सम्पूर्ण साथीहरूले आजको दिन शुभ रहोस् भन्ने। नमस्ते, बाई।
नमस्कार, bye, thank you very much for calling. उहाँ हुनुहुन्थ्यो त्रिलोक त्रिवेणी राई। उहाँले पनि आजको आफ्नो स्पेसल जन्मदिनका शुभकामनाका साथ आफ्ना स्पेसल 5 जना साथीलाई शुभकामना सन्देश दिएर बिदा मागेर गइसक्नु भएको छ। यदि तपाईँ पनि तपाईँकोमा जन्मदिनको शुभकामना सन्देश रहेका छन् र आफ्नै आवाजबाट आफ्ना फ्यामिली अनि आफ्नो साथीभाइलाई आजको स्पेसल शुभकामना दिन चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुनेछ। फोन गर्नका लागि चाहिँ हाम्रो सम्पर्क नम्बर रहेको छ 9860 79 87 87 रहेको छ। यो नम्बरमा तपाईँ फोन गर्दै गर्नुहोस्। अहिले भने स्पेसल म तपाईँको म्यासेज लिनेछु। आजको एकदमै फर्स्ट म्यासेज रहेको छ, शुक्र राज राई लेख्नुहुन्छ, हेलो दी, के छ खबर? म भारतको केरालाबाट हेर्दैछु, घर चाहिँ शङ्खसभा भनेर लेख्नु भएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, मुना चामलिङ राई लेख्नुहुन्छ, सङ्गीत खड्की have a great day to you भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, सिमला सिमो लेख्नुहुन्छ, miss you all, thank you very much. र अर्को म्यासेज रहेको छ, रेम लिम्बू लेख्नुहुन्छ, गुड मर्निङ, नमस्कार, हेर्दै गुड मर्निङ, नमस्कार, सन्चै हुनुहुन्छ भनेर सोध्नु भएको छ। म एकदमै सन्चै छु। र उहाँ लेख्नुहुन्छ, म रेम लिम्बू हाल दिल्लीबाट, सबैलाई मिठो सम्झना अनि शुभ दिन भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, कल्पना फम्बो लेख्नुहुन्छ, नमस्ते, me Kalpana Fambo from Ulabari, have a great day छोरी नियात नियान अनि मामा सगुन पीडित सम्पाङफे काका, दिप्सन लिम्बू, रिता फम्बो लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, निशा नेपाल लेख्नुहुन्छ, हाई हेलो नमस्ते, it's me Nisha Nepal from Biratnagar. Happy birthday to you Ashu. Happy birthday to you, Ashu Chhetri, and have a great day. Amit Isharan Chaudhary, Isha Dahal, Asmita Chauhan, Lakshmi Shrestha, Sunita Magar, Rai Ritu लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, ईशा दाहाल लेख्नुहुन्छ, नमस्कार, म ईशा दाहाल भोजपुरको भुल्केबाट। Happy birthday to you Ashu Chhetri अनि शुभ दिनको कामना अमित इशारन चौधरी, अस्मिता चौहान, निशा नेपाल, प्रमिला तामाङ, सुस्मिता मगर, कुसुम राई लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, आदित्य लाप्चा लेख्नुहुन्छ, have a nice day to all, stay home, stay safe, me Aditya Lapcha Ilam भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, राजकुमार चौधरी लेख्नुहुन्छ, नमस्कार, म Rajkumar Chaudhary from Udaipur, just now Dubai. Happy birthday to you Ashu Chhetri and have a great day. Amit Isharan Chaudhary, Khushi Chaudhary, Mina Chaudhary अनि सञ्जीव चौधरी, जसमत चौधरी लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। र अर्को म्यासेज रहेको छ, पिनासु अस्मिता चौहान लेख्नुहुन्छ, हेलो हाई नमस्ते, तिनजुले मिडिया ग्रुपको मेम्बर ममावा दुम्बा 2 तिवारी भन्ज्याङ भोजपुरबाट Pinasu Asmita Chauhan, happy birthday to you Ashu Chhetri अनि अनुषा भुजेल एन्ड कार्य सफलताको कामना अमित इशारन चौधरी, ईशा दाहाल, निशा नेपाल, मितिनी आचार्य तिमसिना अनि रमेश कार्की, सानो साजन दर्ना लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अहिले भने हामी स्पेसल तपाईँको लागि एकदमै एकदमै रमाइलो गीत राख्नेछौँ है। गीत पश्चात पुनः म तपाईँको फोन कल अनि तपाईँको म्यासेज लिन फर्किआउनेछु। त्यतिन्जेलसम्म रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गर्दै रहनुहोला।
भन्न पनि घुम्याको कम्मरमा है औठी बैना मारे मैले पहिलो नम्बरमा।
भन्न पनि घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा। औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
दोस्रो नम्बरमा, हे दोस्रो नम्बरमा, हाय हाय माकुरी दोस्रो नम्बरमा। बैना मार्ने धेरै आए पहिलो नम्बरमा, बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
प्रेम बहादुर सुपर हाई प्रोग्राम, प्लिज प्ले any song from
एउटा मात्रै चाँदनी यत्रो अम्बरमा।
यहाँदेखि रोकिदिन्छु।
को को आउँछन् हेरौँला स्वयम्वरमा।
हे लैजाम्ला है बाँधेर सुनको सिक्रीमा।
गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, हुन्न बिक्रीमा, हे हुन्न बिक्रीमा, हाय हाय माकुरी हुन्न बिक्रीमा। गाउँघरको लाली जौवन हुन्न बिक्रीमा, गाउँघरको लाली जौवन हुन्न बिक्रीमा।
भन्न पनि घुम्याको कम्मरमा है औठी बैना मारे मैले पहिलो नम्बरमा।
भन्न पनि घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा।
पहिलो नम्बरमा औठी चाहिँ मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने
कस्तो लागिरहेछ गीत? राम्रै होला है। म त म्यासेज कति धेरै लिनै सक्दिनँ त।
हे कहाँ जाला पुतली हाम्रा जालैमा।
बैना मारे मैले पहिलो नम्बरमा।
भन भनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
डढेलोबाट वन जोगाऊ, अमूल्य वन सम्पदाको संरक्षण गरौँ।
डिभिजन वन कार्यालय धनकुटाको वन डढेलो नियन्त्रण सम्बन्धी अनुरोध।
गर्मी याम तथा हुरी बतासको समय अगावै सामुदायिक वनमा अग्नि नियन्त्रण रेखा तयार गरौँ।
बाटोको छेउछाउका झारपात र पत्करहरू सफा राखौँ।
बटुवाहरूलाई चुरोट बिडीका ठुटा निभाएर फाल्न अनुरोध गरौँ।
गोठालाहरूलाई आगलागीबाट हुने नोक्सानी बारेमा जानकारी गराउँ।
प्रत्येक समूहमा टोल टोलमा उपसमूह बनाई आगलागीबाट बचाउन पालै पालो वनको रेखदेख गरौँ।
वनको छेउछाउमा भएका बारी काल्लामा आगो बाल्दा विशेष सतर्कता अपनाऊ।
वनभोज सकिएपछि आगो निभेको यकिन गरेर मात्र फर्कौँ।
मात्रै फर्कौँ।
विद्यार्थीहरूलाई वन डढेलो रोकथाम गर्न सजग राखौँ। वन वन्यजन्तु, जैविक विविधता र प्राकृतिक वातावरणको संरक्षण गर्दै थप जनधनको क्षति हुनबाट बचाउनु सबैको कर्तव्य हुने हुँदा वन डढेलो नियन्त्रण कार्यमा सहयोग गर्न सबै सरकारी, गैर सरकारी निकायहरू, समुदायहरू, नागरिक समाज, स्थानीय निकाय लगायत सर्वसाधारण सबैमा हार्दिक अनुरोध गरिन्छ।
प्लिज
रुख रोपौँ, वन जोगाउँ। डिभिजन वन कार्यालय धनकुटा।
Birat Medical College Teaching Hospital, जहाँ हरेक रोगको उपचार एउटै छाना मुनि गरिन्छ।
नेपाल सरकारको सहकार्यमा सञ्चालित निशुल्क सेवाहरू।
स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत स्वास्थ्य परीक्षण, ल्याब तथा डायग्नोस्टिक जाँच, बेड चार्ज, शल्यक्रिया, औषधि। आमा सुरक्षा कार्यक्रम अन्तर्गत निशुल्क नर्मल तथा अपरेसन विधिबाट प्रसुति गराइन्छ।
विपन्न वर्गका लागि विशेष सहुलियत अन्तर्गत head injury, spinal injury, Alzheimer's तथा हेमोडायलासिसको उपचारमा रु 1,05,000 सम्मको छुट।
खोप सेवा अन्तर्गत प्रत्येक बुधबार नवजात शिशु तथा बालबालिकाहरूलाई निशुल्क खोप लगाइन्छ। डायलिसिस सेवा अन्तर्गत दुवै मृगौला खराब भएका बिरामीहरूको लागि निशुल्क डायलिसिस सेवा।
Birat Medical College Teaching Hospital, Tanki. सम्पर्कका लागि टोल फ्री नम्बर 1660 215 2007।
ब्याट्री छैन मोबाइलमा, छिटो।
सुवर्ण अवसर, सुवर्ण अवसर, सुवर्ण अवसर।
धनकुटा मोडल हस्पिटल प्राली धनकुटाले टिचिङ हस्पिटल काठमाडौँमा लामो समयसम्म काम गरिसक्नुभएका अनुभवी वरिष्ठ फिजिसियन डाक्टर रोशन झाको सेवा सुचारू गरिरहेकोले कुनै पनि किसिमका रोगहरूबाट पीडित बिरामी महानुभावहरूलाई धनकुटा मदन चोक स्थित मोडल हस्पिटलमा गई विशेष छुटका साथ स्वास्थ्य सेवा लिई मौकाको फाइदा उठाउनु हुन अनुरोध छ।
10%। अलिक छिटो छिटो गर्नु।
अस्पतालबाट प्रदान हुने सेवाहरू:
प्रत्येक दिन बिहान 10 बजेदेखि 5 बजेसम्म बिरामी जाँच सेवा,
प्रत्येक दिन ल्याब सेवा,
भिडियो एक्सरे सेवा, महिला तथा प्रसुति सम्बन्धी सेवाहरू,
ECG सेवा, साथै पायल्स, फिस्टुला, शरीरमा पलाएका गाठागुठी लगायतका रोगहरूको विशेषज्ञ डाक्टरहरूबाट सर्वसुलभ तरिकाले उपचार गरिन्छ।
जान नदे अब टाढा, माया यो हो अझै गाढा,
थप जानकारीको लागि सम्पर्क धनकुटा मोडल हस्पिटल प्राली, धनकुटा 7 मदन चोक, व्यापारिक भवनको माथिल्लो तला।
तिम्रो मायाले बाँधेर
फोन नम्बर
026 523 244, 026 523 244।
राख, मेरो सिरानी होस् तिम्रो काख।
तपाईको आफ्नै तपाईकै नजिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज।
छोटो मिठो ब्रेक पश्चात पुनः म तपाईँलाई स्वागत भन्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ धनकुटाकै पहिलो सामुदायिक रेडियो, रेडियो धनकुटा 106.2 मेगा हर्ट्ज मार्फत कार्यक्रम शुभ बिहानी। अहिले एकदमै बिहानीको समय रहेको छ। अहिले एकदमै चिसो चिसो मौसम पनि रहेको छ है। तपाईँ रहेको गाउँठाउँमा के छ कस्तो छ है, एकदमै होइन त्यस्तै होला जस्तो मलाई लागिरहेछ। पानी परेको चाहिँ धेरै दिन भइसक्यो है। सो तर मलाई चाहिँ यो मौसम धेरै राम्रो लाग्छ। मलाई त्यस्तो धेरै गर्मी मन पर्दैन। सो मेरो लागि चाहिँ एकदमै राम्रो लाग्छ। सो म आजको कार्यक्रम फेरि म स्टार्ट गर्न चाहन्छु है बाँकी रहेका राशिबाट। तुला राशि रहेको छ। दाजुभाइ तथा आफन्तको सहयोगबाट व्यापारमा लगानी गरी प्रशस्त आमदानी गर्न सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। र वृश्चिक राशि रहेको छ। आफन्त तथा कुटुम्बसँग व्यवहार गर्दा वा कुनै पनि काम गर्दा समाधानी अपनाउनुहोला। माया प्रेममा विश्वास बढ्नाले मन एकदमै खिन्न हुनेछ। पढाइमा अल्छी गर्नाले अरूभन्दा एकदमै पछि परिनेछ। र धनु राशि रहेको छ। सामाजिक कामहरू समयमा नै सम्पादन गर्न सकिनेछ र राजनीतिक कर्मीले काम गरी पद प्रतिष्ठा प्राप्त गर्न सकिनेछ र पढाइ लेखाइमा उल्लेख्य प्रगति गर्न सकिनेछ। र मकर राशि रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिए पनि भने जस्तो नतिजा ल्याउन सकिँदैन र व्यापार व्यवसाय खस्केर जाने योग रहेको छ। आजको दिन एकदमै ध्यान दिनुहोला। र कुम्भ राशि रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आमदानीका स्रोतहरू बढाउन सकिनेछ र पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ र सवारी साधन तथा अन्य सम्पत्तिहरू लाभ लिने योग रहेको छ। र मीन राशि रहेको छ। आजको एकदमै लास्ट राशि रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्दा सहयोग पुग्नेछ र समस्याहरूको समाधान गरी आमदानीका स्रोतहरू बढाउन सकिनेछ। फाइनली आजका 12 राशि तपाईलाई जानकारी गराइसके। आजका 12 राशिमा जे जस्तो भए पनि हैन एकदमै तपाई राम्रो सोच्नुहोस्, अवश्य तपाईँको दिन राम्रो हुनेछ। अहिले भने टेलिफोन लाइनमा आजको एकदमै लास्ट एन्ड लकी श्रोता हुनुहुन्छ। म उहाँको आवाज अनियर गर्न चाहन्छु। उहाँ कहाँबाट को हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो? आहा, हजुरको नाम नै बुझिएन, फेरि पुनः एकपटक।
हेलो,
तपाईँको नाम पुनः एकपटक भन्नुहोस् न है।
ए म बोलेको धनकुटाको बुढी मरङबाट सपना आङ्ला।
ओके, सपना आङ्ला, स्वागत छ कार्यक्रममा।
हजुर,
स्वागत छ हजुरलाई।
Thank you so much.
अनि सपनाजी सन्चै हुनुहुन्छ?
सन्चै छु।
आहा, काम गर्दै हुनुहुन्छ, ल मजाले काम गर्नुहोला। अनि सन्चै हुनुहुन्छ?
सन्चै छु, म त टमाटर गोड्दै गरेको भन्नुपर्छ दिदी।
ओके, ल मजाले टमाटर गोड्नु होला। तर अहिले पानीमा पनि टमाटर गोड्छ र?
अहिले पानी यहाँ हिजो त दिनभरि परिरहेछ, अहिले चाहिँ परेको छैन, अनि त्यो भएर गोडेको दिदी।
ए अहिले चाहिँ पानी परिरहेको छैन। यता हाम्रो साइड चाहिँ अलि हुन्छ नि पानी एकदमै सिमसिमा हुँदैछ, त्यही भएर त्यहाँ पनि पानी पर्दैछ जस्तो मलाई लाग्यो सोधेँ। अनि टमाटर गोड्दै कसलाई आफ्नो स्पेसल मर्निङ विशेष राख्न चाहनुहुन्छ?
मर्निङ मेसेज भन्नुभयो तपाईँ लगायत आन्टी को हुनुहुन्छ?
हाम्रो अनिता मिस हुनुहुन्छ, एकदमै beautiful.
उहाँलाई पनि काङ्ग्रेस धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Thank you very much.
अनि तपाईँ बिरामी हुनुहुँदो रहेछ, भित्र संसार होला भन्न चाहन्छु तपाईँलाई।
Thank you.
अनि तेरो दिन अनि लिङलाङले पनि काङ्ग्रेस धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि साथीहरू एक दुईजना साथीहरूको नाम लिनुपर्दा बहिनी हुन्छ कविता इङलाङ, अनि सानो सरता इङलाङ, अनि इन्द्र पारगरी ईशा लामा, अनि हुनुहुन्छ साथी हुनुहुन्छ दिपेन्द्र राई, अनि रिना लिम्बू, अनि जति पनि सपना भन्ने सम्पूर्ण साथीहरूले काङ्ग्रेसको धेरै धेरै शुभकामना, आजको दिन शुभ रहोस् भनेर भन्दै तपाईँलाई छुट्टिन्छु। Okay, bye bye, have a nice day.
Okay, bye bye. Thank you very much for calling. उहाँ हुनुहुन्थ्यो धनकुटाबाट सपना आङ्ला। उहाँले पनि आजको आफ्नो स्पेसल मर्निङ विसेस आफ्नै आवाजबाट आफ्ना साथीभाइलाई राखेर बिदा मागेर गइसक्नु भएको छ। अब भने चाहिँ म तपाईँको फोन कल भोलि मात्र लिनेछु। अब भने तपाईँको स्पेसल एक दुईवटा म्यासेज लिनेछु, त्यसपछि म बिदा हुनेछु। र म्यासेज रहेको छ अविरल सन्देश उहाँ लेख्नुहुन्छ, हेलो गुड मर्निङ, नमस्ते sister, miss you all my friends, bye, have a good day भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ लक्ष्मी राई लेख्नुहुन्छ, गुड मर्निङ ल मी लक्ष्मी लक्की राई इलामबाट भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ कविता मगर लेख्नुहुन्छ, गुड मर्निङ, म Kavita Magar, have a nice day. Sangeet Khadki, Amit Isharan Chaudhary, Nishchal Naresh Sangraula अनि अहो सपोज खतिवडा, सपोज खतिवडा अनि सङ्गीत सुब्बा लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, सङ्गीत राई लेख्नुहुन्छ, नमस्ते शुभ बिहानी, म मोरङ घर भई हाल साउदी अरबियाबाट सङ्गीत राई प्रोग्राम मार्फत शुभकामना सन्देश राख्नु पर्दा अन्जान अमृत मिडिया प्रेमी कल्पना श्रेष्ठ अनि छत्र याम्फू, याम्फू कला राई अनि सरिता इङनाम, अन्जुला राई लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, शेर्पा दावा मङ्गोलियन लेख्नुहुन्छ, good morning sister from now धनकुटाबाट हेर्दैछु भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, विनोद राई वियोग लेख्नुहुन्छ, हेलो गुड मर्निङ सिस्टर, म मलेसियाबाट हेर्दैछु हजुरको लाइभ भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, एक्लो मुटु साजन लिम्बू लेख्नुहुन्छ, शुभ प्रभात, म एक्लो मुटु साजन लिम्बू घर पास्टर तिनजुरे मिडिया ग्रुपको प्रवास केएसएबाट शुभकामना सन्देश मेलिना राई, संगीतकार गायिका चन्द्रकला राई अनि इन्द्र राई, देव बास्कोटा, अस्मी राई, दिप्सन लिम्बू, मनोज भुजेल लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। र म्यासेज हेरिरहेको छु है, अनि म्यासेज एकदमै हेरिरहेको छु। चक्रा लेख्नुहुन्छ, हेलो सिस्टर नमस्कार भनेर म्यासेज गर्नुभएको छ। मेरो तर्फबाट पनि उहाँलाई नमस्कार। अनि अर्को म्यासेज रहेको छ, विनिता गुरुङ लेख्नुहुन्छ, हेलो हजुर नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म भोजपुर दिङला घर भाइ, अहिले चाहिँ केटिएमबाट विनिता गुरुङ हो। घरमा हुनुहुन्छ बाबा मामुलाई लभ you, MB मिलन गुरुङ, दिदी छिना गुरुङ, निर्मला तामाङ, दिदी सिर्जना गुरुङ, सम्झना गुरुङ लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अनि अर्को म्यासेज रहेको छ, सानो सुजना दर्नाल लेख्नुहुन्छ, हेलो नमस्कार हजुर, it's me सानो सुजना दर्नाल, भोजपुरको भुल्केबाट, तिनजुरे मिडिया ग्रुपको member. Today my special wish happy birthday to you Ashu Chhetri, many many happy returns of the day and have a nice day. Amit Isharan Chaudhary, Nisha Nepal, Shobha Darnal, Januka Pariyar लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। र अहिले एकदमै लास्ट म्यासेज रहेको छ, अमित इशारन चौधरी लेख्नुहुन्छ, नमस्ते, म अमित इशारन चौधरी आम्बास उदयपुरबाट। Happy birthday to you Ashu Chhetri, Anusha Bhujel अनि कार्य सफलताको कामना पूजा युङहाङ, स्विट लभ पुष्प चौधरी, अप्सरा भट्टराई, लजालु स्मृति लिम्बू, सुस्मिता मगर, सरला राई, अन्जुला राई लगायत सम्पूर्णलाई भनेर म्यासेज गर्नुभएको छ। Thank you very much म्यासेजको लागि। अब भने फाइनली म बिदा हुन चाहन्छु। बिदा हुनभन्दा अगाडि जो जतिले रेडियो धनकुटा 106.2 मेगाहर्ज ट्युनिङ गरेर सुनेर साथ दिनुभयो अनि कल गरेर साथ दिनुभयो अनि म्यासेज गरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्दै आजको कार्यक्रम शुभ बिहानीबाट म दिना बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्, शुभ पल। Take care, bye bye.